साथीको नम्बर प्लेटै रहेनछ, नम्बर प्लेट नभएको बाइक चाहिँ राखिदिएछ। ल पछाडि नम्बर प्लेट अगाडि छ होला नि, पछाडि हुनुपर्छ है। ल यहाँ चाहिँ हाम्रो नम्बर प्लेट नभएको बाइक चाहिँ हाम्रो ट्राफिक सरले चाहिँ नियन्त्रणमा लिनुभएको छ। तपाईँहरू हेर्नुहोस्। मेरो प्यारी छोरी, ए है मेरो छोरीको अवस्था यस्तो छ, उता छोराको अवस्था यस्तो छ। छोरीको अवस्था आज हिजोदेखि चाहिँ विशेष थेरापी, आज दोस्रो दिन। यता मेरो प्यारी श्रीमती टिपहरू हानिसक्नुभयो कि छैन बिहान?
हान्यो।
भनेपछि 2-4 हजार हात परिसक्यो।
2-4 हजार होइन, 1000 जति चाहिँ हात पर्यो।
ए 1000। ठाउँ रमाइलो छ। ल है हामी टियु जङ्गलको, यो चाहिँ टियु जङ्गलको चौर हो। यो चौरमा एकदमै धेरै स्टुडेन्टहरू चाहिँ आएर चाहिँ क्रिकेट खेल्ने, चाहिँ विभिन्न खेल खेल्ने, त्यसै गरी अब इन्जिनियर सम्बन्धी पढ्ने मान्छेहरू प्र्याक्टिस गर्ने ठाउँ हो। एकदमै फिल्ड ठुलो छ। हेलो हाई दर्शक नमस्ते, म भीम राई। आज पनि भीम राई अफिसियल युट्युब च्यानलको लागि एउटा सानो भ्लग बनाइरहेको छु। सबैजनालाई आभारी व्यक्त गर्न चाहन्छु, सबैजनाले सम्झेको छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब हानिदिनु होला। र आज चाहिँ विशेष मेरो रेन्सी राई छोरीको चाहिँ आज दोस्रो दिन, हिजोदेखि विशेष थेरापीमा चाहिँ जोइन गराएका छौँ र आज दोस्रो दिन हामी चाहिँ हस्पिटल अन्नपूर्ण हस्पिटलसम्मको यात्रा तयार गर्दैछौँ। हामी नर्मल्ली हाम्रो गुरुजी पनि आइसक्नुभएको छ, उहाँ चाहिँ रेगुलर हामीलाई सहयोग गर्ने गुरुजी हुनुहुन्छ स्पेसल्ली। हेलो सर नमस्ते, नाम भन्नुहोस् न एकचोटि।
हेलो नमस्ते, मेरो इमान सिंह गुरुङ।
ल इमान सिंह सर हुनुहुन्छ, मलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आजसम्म अन्नपूर्ण हस्पिटल जानको लागि धेरै साथ दिनुभएको छ, उहाँलाई धन्यवाद। यता मेरो प्यारी छोरी, ए है मेरो छोरीको अवस्था यस्तो छ, उता छोराको अवस्था यस्तो छ। छोरीको अवस्था आज हिजोदेखि चाहिँ विशेष थेरापी, आज दोस्रो दिन। यता मेरो प्यारी श्रीमती,
नमस्कार सबैजनालाई।
जीवन सङ्गिनी, ल एकदमै डिम्पल पर्ने मेरो प्यारी जीवन सङ्गिनी हुनुहुन्छ, विशेष उहाँलाई पनि धन्यवाद। ल उहाँकै कारणले गर्दाखेरि आज म यो स्थानमा छु र हामी जाँदैछौँ। Let's go guys. हामी अन्नपूर्ण हस्पिटलसम्मको यात्रा कस्तो हुनेछ बिचबिचको सिनहरू पनि देखाउनेछु। र गाइज तपाईँहरूलाई विशेष गरी किर्तिपुरदेखि अन्नपूर्ण माइतीघरसम्मको यात्रा तपाईँहरूलाई बाटो थाहा छैन भने पनि बाटो पक्कै पनि तपाईँहरूले चिन्न सक्नुहुन्छ है। यो चाहिँ किर्तिपुरको धल्पा एरियाको यो गणेश मन्दिर है। यो गणेश मन्दिर, यहाँ बुद्धको मूर्ति छ। ठ्याक्क मलाई भेट्न आउनुहुन्छ भनेदेखि गणेश मन्दिर, धल्पाको गणेश मन्दिर बुद्धको मूर्तिमा आयो भने ठ्याक्क भेट्न सक्नुहुन्छ गाइस। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यस्तै छ। हामी किर्तिपुर एरियादेखि बाटो लागिसक्यौँ। अनि गुरुजी आज के टिपहरू हानिसक्नुभयो कि छैन बिहान?
हान्यो।
भनेपछि 2-4 हजार हात परिसक्यो।
2-4 हजार होइन, 1000 जति चाहिँ हात पर्यो।
ए 1000 हात परिसक्यो। ल गुरुजीलाई विशेष धन्यवाद छ, मेहनती हुनुहुन्छ हाम्रो इमान सिंह सर। उहाँलाई लगभग पाँचदेखि 5-6 वर्ष भयो चिनजान भएको है हाम्रो, 5-6 वर्ष भयो चिनजान।
हजुर।
उहाँ हरेक कुरामा चाहिँ गाडीहरू चाहियो भनेदेखि मलाई उहाँले नै सर्भिस गर्नुहुन्छ, धेरै साथ दिनुभएको छ। उहाँलाई विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु। एकदमै ठाउँ चाहिँ रमाइलो छ है किर्तिपुर है। व्यावसायिक रूपले पनि यहाँ चाहिँ एकदमै फस्टाउने ठाउँ हो, किनकि यहाँ स्टुडेन्टहरू धेरै बस्ने ठाउँ। अनि यहाँको हावापानी पनि एकदमै चिसो चिसो मौसम होइन, लेक को जस्तो, हिमाल को जस्तो चिसो हावापानी। जब हामी बल्खुदेखि उता भित्र छिर्छौँ अलिक न्यानो हुन्छ भनेदेखि बल्खुदेखि यता किर्तिपुरतिर छिरिसकेपछि तपाईँको एकदमै चिसो चाहिँ मौसम हावापानी भएको महसुस हुने। दिनैभरि चाहिँ हामी काठमाडौँभित्र सङ्घर्ष काम गरेर चाहिँ एकदमै थकित अवस्थामा हामी चाहिँ यतातिर बसोबास छ भने बेलुका छिर्दै गर्दाखेरि थकान मेट्ने खालको त्यस्तो हावापानी चाहिँ भएको ठाउँ हो किर्तिपुर। मलाई एकदमै मनपर्ने हावापानी ठाउँ भएको कारणले गर्दाखेरि म पनि बसेको लगभग 5 वर्ष भयो किर्तिपुर एरियामा गाइस। सो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना किर्तिपुर घुम्नुभएको छैन भनेदेखि तपाईँहरू घुम्न पनि सक्नुहुन्छ। र हामी चाहिँ नर्मल्ली यात्रामै छौँ।
गाइस हेलो दर्शन नमस्ते। यता मेरो छोरा र छोरीको गफ जाँदैछ। छोरी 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 भन्नुहोस्, हजुर भन्नुहोस्।
नमस्कार, मेरो नाम रेन्जी राई हो। म 8 वर्षको भएको छु।
अनि हजुरको अहिले खुट्टा कस्तो छ? अलिक सन्चो छ कि कस्तो छ?
अलिक सन्चो छ।
ए हिँड्न सक्नु भएको छैन है? हिँड्न बाँकी छ, अब प्र्याक्टिस हुँदैछ होइन त?
हो।
ल अनि बहिनीले कतिको माया गर्नुहुन्छ रियाज राई?
माया धेरै।
धेरै धेरै गर्नुहुन्छ। ट्याक्सीमा हिँड्न पाएको छ त्यही भएर माया गर्छु भने कि क्या? कि साँच्चै हो? साँच्चै हो? ल ल यस्तै छ गाइस। हामी चाहिँ यात्राकै क्रममा छौँ र समग्रमा विभिन्न प्रकारको जनचेतनामूलक भिडियोहरू म ल्याउने गर्छु। कहिलेकाहीँ चाहिँ यात्राको भ्लगहरू पनि बनाउने गर्छु। तपाईँहरू माझमा समयले भ्याएअनुसार समाजमा भएको समस्याहरू, समाजमा भएको विकृतिहरू होइन, यी कुराहरूलाई चाहिँ मध्यनजर गर्दै विषयवस्तुलाई उठाएर चाहिँ यी कुराहरूको विषयवस्तुलाई उठाएर चाहिँ तपाईँहरू माझमा मैले विशेष भिडियोहरू ल्याउने गर्छु। र आज चाहिँ विशेष हामी किर्तिपुरदेखि अन्नपूर्णसम्मको भ्लग चाहिँ बनाउन लागिरहेका छौँ गाइस। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस्तै छ जिन्दगानी दर्पण छाया। र आज विशेष आजको दिन 2081 साल भदौ होइन,
हामी पहिला पहिला
भदौ 4 गते विशेष गाई जात्रा भन्ने पनि सुनिएको छ। सुनेको भन्दा पनि आज चाहिँ गाई जात्रा नै हो। विभिन्न ठाउँमा चाहिँ तपाईँको गाई जात्रा सम्बन्धी र्यालीहरू, विभिन्न जात्राहरू लाग्ने गर्छन् र तपाईँहरू पनि घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र मैले भ्याएँ भनेदेखि आज दिउँसोको समय मेरो टाइम भयो भनेदेखि गाई जात्रा सम्बन्धित कुरा चाहिँ म तपाईँहरू माझमा लिएर आउँछु। त्यो स्थलगत रिपोर्टिङ गरेर तपाईँहरू माझमा म आउने प्रयास गर्नेछु। र यो चाहिँ अब म भिडियो खिचिसक्ने बित्तिकै तपाईँहरू माझमा भिडियो अपलोड गर्छु र दिउँसोको फेरि गाई जात्रा सम्बन्धीको चाहिँ जात्राहरूको विभिन्न सिनहरू अनि जात्रा सम्बन्धीको कुराहरू, विभिन्न मान्छेहरूको भनाइ, पब्लिकको भनाइहरू तपाईँहरू माझमा म ल्याउने कोसिस गर्ने नै छु। र गाइस हामी जाँदैछौँ र मेरो छोरालाई गाई जात्रा सम्बन्धी चाहिँ के थाहा छ म एकचोटि मेरो छोरालाई सोध्छु है त। गाइस मेरो छोराले मलाई भन्दा धेरै थाहा छ जस्तो लाग्छ, सो छोरालाई एकचोटि म सोध्छु है। ल रियाज राई,
नमस्ते।
ल गाई जात्रा कसरी मनाइन्छ ल भन्नुहोस् त।
गाई जात्रा गाईको मखुन्डो लाएर लाखे डान्स गरेर अनि जोखर बनेर अनि थाहा छैन।
यति है, जोकर बनाएर गाईको मकुन्डो लगाएर जात्रा गर्छन् हो। रमाइलो लाग्छ?
लाग्छ,
लाग्छ है। अनि छोरीलाई के थाहा छ गाई जात्रा सम्बन्धी भन्नुहोस् त?
केही थाहा छैन।
केही थाहा छैन? थाहा हुनुपर्ने हो हजुरलाई त। ल हाम्रो गुरुजी पनि हाँस्दै हुन्छ। गाई जात्रा सम्बन्धी थाहा छ तपाईँलाई?
थाहा छैन सर।
थाहा छैन? ल उहाँले पनि खासै थाहा रहेनछ। उहाँ पनि अब मङ्गोलियन हो। धेरै जसो आर्यन जातिहरूले चाहिँ गाई जात्रा सम्बन्धीको चाहिँ पितृ बुझाउनुहुन्छ, उहाँहरू चाहिँ अब वेदहरू पढ्नुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि। र हामी नयाँ बजार गेट चाहिँ हामी छिरिसक्यौँ, नयाँ बजार गेटदेखि आउट भइसकेका छौँ। त्यो अब टियु जङ्गल है, एकदमै रमाइलो ठाउँ हो यो गाइस है। म तपाईँलाई टियु जङ्गलको सिनहरू देखाउन प्रयास गर्छु, एकदमै रमाइलो ठाउँ हो गाइस। अहिले हामी कहाँ छौँ छोरी?
त्यो जङ्गल
टियु जङ्गल। यो ठाउँ हिँड्नु भएको छ?
हिँडेको छु, खेलेको छु।
खेल्नु भएको छ? खेल्नु भएको छ है।
एक्सर्साइज
रमाइलो छ ठाउँ? रमाइलो छ? ल है, हामी टियु जङ्गलको, यो चाहिँ टियु जङ्गलको चौर हो। यो चौरमा एकदमै धेरै स्टुडेन्टहरू चाहिँ आएर चाहिँ क्रिकेट खेल्ने, चाहिँ विभिन्न खेल खेल्ने, त्यसै गरी अब इन्जिनियर सम्बन्धी पढ्ने मान्छेहरू प्र्याक्टिस गर्ने ठाउँ हो। एकदमै फिल्ड ठुलो छ। यतातिर जङ्गल छ गाइस, यतातिर जङ्गल छ, एकदमै रमाइलो छ। तपाईँहरू आउनुभएको छैन भनेदेखि तपाईँहरू आउन सक्नुहुन्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको सल्लाह सुझावको पनि अपेक्षा लिएको छु।
मैले भिडियो बनाउँदै गर्दाखेरि मेरो कमी कमजोरीहरू पनि औँलाइदिनु होला। जुन तपाईँहरूले कमी कमजोरी औँलाइदिनु भयो भनेदेखि मैले चाहिँ सुधार्ने मौका पनि हुन्छ र कस्तो खालको मैले भिडियो ल्याउँदाखेरि उचित हुन्छ त्यो भिडियो सम्बन्धी कुराहरू पनि तपाईँले सुझाव सल्लाह दिनुहोला। तपाईँहरूकै माया, तपाईँहरूको साथले गर्दाखेरि नै यो च्यानल सक्सेस हुने हो, म सक्सेस हुने हो र मैले चाहिँ विभिन्न चाहिँ जनताको कुराहरू ल्याउन सक्ने चाहिँ त्यो खालको एउटा सक्ने खालको हुने भनेकै तपाईँहरूको साथ सपोर्ट र तपाईँहरूको सल्लाह सुझावले गर्दा हो। र विभिन्न कुराहरू म ल्याउने प्रयास त गर्दैछु, त्यसमा तपाईँहरूको साथ चाहिन्छ। मैले एक्लैले ल्याएर मात्र हुँदैन र तपाईँहरूले जति साथ दिनुहुन्छ त्यति नै र विभिन्न राम्रो खालको भिडियो, विभिन्न जनचेतनामूलक भिडियो, विभिन्न ज्ञानवर्धक भिडियो, विभिन्न राजनीतिकको कुराहरूको भिडियो होइन, विभिन्न तपाईँको देशको समृद्धि, देशको विकास होइन, विभिन्न पहिचानको कुरादेखि लिएर विभिन्न पीडित व्यक्तिहरूको कुराहरू म तपाईँहरू माझमा ल्याउन सक्नेछु। विभिन्न राजनीतिज्ञको कुराहरू, विभिन्न कलाकारिताको कुराहरू, विभिन्न साहित्यिकको कुराहरूदेखि लिएर अनेक कुराहरू तपाईँहरू माझमा ल्याउन सक्नेछु, जुन चाहिँ तपाईँहरूको साथ चाहिन्छ भन्न चाहे गाइस है। हामी जाँदैछौँ पियु गेट है, तपाईँ पियु गेटमा पुग्यौँ। पियु गेट अब हामी टर्निङ लेफ्ट टर्न घुम्यौँ। पियु गेटदेखि अब बल्खु पुग्छौँ। बल्खु हुँदै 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 हामी अन्नपूर्ण हस्पिटल पुग्छौँ गाइस। ल आज चाहिँ गाईजात्राको दिन, हिजो जनै पूर्णिमाको दिन पनि अलिकति हाम्रो बाटोहरू रोडहरू चाहिँ अलिकति खाली नै थियो। खाली भन्नाले पुरै खाली त होइन, अघिल्लो समयको चाहिँ बाटोहरूभन्दा पनि अलिकति खुल्ला खालको बाटो थियो। र आज गाईजात्राको दिन पनि अलिकति म हिजो अस्तिभन्दा पनि अलिकति चाहिँ खाली खाली नै देखिरहेको छु। र आज हामी माइतीघरसम्म पुग्दै गर्दाखेरिको बाटोको स्थितिहरू, बाटोमा चाहिँ कतिको चाहिँ जाम छ, कतिको चाहिँ व्यस्त छ, त्यो कुराहरू म तपाईँहरूलाई देखाउने नै छु। भिडियो हेर्दै गर्नुहोला गाइस। Let's go. अहिले चाहिँ ट्राफिक चाहिँ जाम भइरहेको छ, ट्राफिक लाइटमा हामी अडिएका छौँ। र यो बल्खु चोक हो। यो बल्खु चोकदेखि अब हामी राइट टर्न लाग्छौँ। राइट टर्न लागिसकेपछि हामी माइतीघरतिरको बाटोतिर हामी फेरि बाटो लाग्छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, सल्लाह सुझाव दिनुहोला। ल यो चाहिँ बल्खु चोक है, Balkhu Chowk. Let's go guys. ल बल्खु चोकदेखि यतातिरको यो बाटो बाइकहरू लेफ्ट टर्न भयो गइरहेको छ, यतादेखि कालीमाटी जान्छ, यतातिर चाहिँ तपाईँको कलङ्की जान्छ, उतातिर चाहिँ तपाईँको यो साधो बाटो ग्वारकोटतिर जाने बाटो हो है, ललितपुरतिर छिर्छ। यो हामी यो पुल तरिसकेपछि, बल्खु पुल तरिसकेपछि हामी ललितपुर पुग्छौँ होइन। ललितपुर हो, यतातिर काठमाडौँ हो, सिमाना पर्छ यो ठाउँ। सो यहाँ पनि ट्राफिक लाइटमा अडिएका छौँ। यो बल्खुको विशेष यो रुखले तपाईँहरू बल्खु चोकलाई तपाईँहरू कन्फ्युज हुन्छ भनेदेखि यो रुख हेर्न सक्नुहुन्छ। यो रुख छ, यो रुख तपाईँहरू देख्ने बित्तिकै यो बल्खु चोक हो भन्ने कुरा तपाईँले थाहा पाउनु होला। यो रुखको एउटा चाहिँ ऐतिहासिक कुराहरू छ, धेरै पुरानो। मैले देखेको लगभग काठमाडौँ आएदेखि मैले यो रुख देखेको जस्ताको तस्तै छ, बढेको नि छैन घटेको नि छैन, यो रुख जस्ताको तस्तै देखिरहेको छु बल्खुमा। आज पनि त्यही रुखलाई मैले खिच्न पाएँ, जस्ताको तस्तै, बढेको नि छैन घटेको नि छैन यो रुख। त्यही भएर तपाईँलाई देखाइरहेको छु। यात्रा रमाइलो छ। यात्रा कस्तो भइरहेको छ रियाज?
राम्रो भइरहेछ।
रमाइलो भइरहेको छ।
रमाइलो।
अनि भनेपछि दाजुबहिनीको गफगाफ पनि चल्दैछ, चल्दैछ है। ल अनि दादाको हात समात्नु भएको, यसरी त कति मजाले मिल्नु भएको थियो। अनि घरमा त बाङ बाङ र बुङ बुङ झगडा गर्नुहुन्छ कहिले त? झगडा गर्नु त भएन है। अब झगडा गर्ने कि नगर्ने?
नगर्नु।
नगर्ने।
अनि नगर्ने भन्नुहुन्छ, फेरि घर पुगेपछि भाग भाग र भुकभुक आनन्द गर्नुहुन्छ, हो कि होइन? हो कि होइन? अब गर्ने होइन है, गर्नुहुन्न है। यो यहाँ अङ्कल आन्टी दाजुभाइ दिदीबहिनीहरू सबैजनाले हेर्नुहुन्छ, साथीभाइहरूले हेर्नुहुन्छ। रियाज र रियान्सी चाहिँ ज्ञानी भएको हेर्न चाहनुहुन्छ अरे है। ल गाइस, हामी कुपन्डोल पुल पुग्न लाग्यौँ। कुपन्डोल पुल होइन, कुपन्डोल पुलदेखि फेरि लेफ्ट चाहिँ घुमेर पुल तरिसकेपछि हामी फेरि काठमाडौँ जिल्ला पुग्छौँ है। हामी ललितपुर जिल्लादेखि यस्तो ठाउँ छ, अलिकति अचम्मको ठाउँ छ यो काठमाडौँ भक्तपुर ललितपुर चाहिँ अलिक अचम्मको ठाउँ छ। एउटै खाल्डाभित्र तिनवटा जिल्ला छ भन्ने कुरा सबैजनालाई थाहा छ। र हामी अब यहाँदेखि पुलमाथि चढ्छौँ अनि पुल तर्ने बित्तिकै चाहिने जो हामी चाहिँ काठमाडौँको नौतले धरहरा चाहिँ छेउछाउ पुग्छौँ है। धरहराको छेउछाउ नै हो, माइतीघर पुग्छौँ। माइतीघरमा अवस्थित अन्नपूर्ण हस्पिटलमा पुग्छौँ, जहाँ अहिले मेरो छोरीको चाहिँ थेरापी उपचार भइरहेको छ, हिँड्ने चाहिँ प्र्याक्टिस भइरहेको छ। गाइस, यस्तो ठाउँ छ यो पुल है। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कुपन्डोल पुल हो। यहाँ चाहिँ एकदमै दिउँसो चाहिँ जाम हुने गर्छ। यो समय पनि एकदमै जाम हुने समय हो, तर आज गाई जात्राको कारणले गर्दाखेरि, नेपालको एउटा चाडपर्वको कारणले गर्दाखेरि धेरै चाहिँ सरकारी अफिसहरू, धेरै प्राइभेट अफिसहरू पनि बन्द भएको कारणले गर्दाखेरि आज त्यति जाम चाहिँ छैन। तर यो ठाउँमा एकदमै जाम हुन्छ। र यो लाइन क्रस छ नि, यो लाइन क्रस कुन साइड जाने हो त्यो साइडदेखि जानु होला। यो चोकमा आएर तपाईँहरू यो लाइन क्रस गर्ने बित्तिकै अरू ठाउँभन्दा यहाँ ट्राफिक नियम एकदमै टाइट छ है। यो तपाईँहरूलाई म सम्झाउन पनि चाहेँ। यो कुपन्डोलको पुलमा ललितपुरदेखि काठमाडौँ छिर्दै गर्दाखेरि तपाईँहरू यो पुलमा अलिकति मात्र लाइन क्रस गर्नुभयो भने पनि तपाईँहरू फाइनमा पर्नुहुन्छ है। हाम्रो ट्राफिकले चिट काट्नुहुन्छ। एकदमै यहाँ चाहिँ होसियार हुनुहोस्। बरु अरू ठाउँमा त्यस्तो टाइट छैन, यो ठाउँमा चाहिँ एकदमै टाइट छ र धेरैजना यहाँ परेको देखेको छु। म चाहिँ यो ठाउँमा परेको छुइनँ, अरू ठाउँमा परे पनि म चाहिँ यहाँ सजग रहन्छु, किनकि मलाई थाहा छ यहाँ, र तपाईँहरू पनि सजग रहनु होला है। यो अनि अब यो ठ्याक्क पुल तरिसक्यौँ, यो थापाथली चोक पुग्यौँ। थापाथली चोक भनेको काठमाडौँ एरिया पर्छ। लेफ्ट साइड गयौँ भनेदेखि यतातिर तपाईँको एउटा थापाथली हस्पिटल भेट्न सक्नुहुन्छ, जहाँ चाहिँ प्रसुति गृह, प्रसुति सम्बन्धीको उपचारहरू हुन्छ। नर्विक हस्पिटल पनि भेटिन्छ। र हामी सिधा गएपछि हामी अन्नपूर्ण हस्पिटल माइतीघर पुग्छौँ। लेफ्ट गयौँ भनेदेखि तपाईँहरूको त्रिपुरेश्वर एरियातिर जान्छ। के छ खबर?
ठिक छ।
चुइगम खानु भएन आज? उल्टी आयो कि आएन? बमिट आयो कि आएन?
मलाई त गाडीमा पनि आउँदैन।
भमिट
आँटेको जस्तो हुन्छ।
हुँदैछ? ए अहिले फर्किँदाखेरि चुइगम टोक्ने है।
मलाई त भएको छैन, गाडीमा पनि हुँदैन, गाडीमा पनि हुँदैन, ट्याक्सीमा पनि हुँदैन, केमा पनि बमिट आउँदैन।
ए ल ल, यहाँ चाहिँ एकदमै ट्राफिक नियम कडा छ गाइज, होसियार बन्नु होला। र हामी जाँदैछौँ अब माइतीघरतिर लाग्यौँ, अब अन्नपूर्ण हस्पिटल पुग्न लागेको अवस्था। थापाथली चोकदेखि अन्नपूर्ण माइतीघर एरिया जान्छौँ, त्यसपछि अन्नपूर्ण हस्पिटलको ठाउँमा पुग्छौँ। गाइज यस्तै छ है, ठाउँ रमाइलो छ। जे होस् काठमाडौँ एकदमै रमाइलो ठाउँ हो, तर अलिकति जनसङ्ख्याको अव्यवस्थित चाहिँ छ, किनकि सबै कुरा काठमाडौँभित्रै छ। सबै कुरा काम गर्नलाई सबै कामको लागि काठमाडौँ भित्रिनुपर्छ। सो यहाँ चाहिँ एकदमै जनसङ्ख्याको चाप चाहिँ छ। विदेश दिनदिनै उडेको देख्छौँ र पनि काठमाडौँमा मान्छे त्यत्तिकै देख्छौँ। सो अब अलिकति काठमाडौँभित्र जति पनि मन्त्रालयहरू छ, विभिन्न कामकाजहरू गरिन्छ, ती कुराहरूलाई प्रत्येक जिल्लाहरूमा पनि पुर्याइयो भनेदेखि यो चापहरू अलिकति घट्थ्यो कि भन्ने हो। र माइतीघर एरिया पुग्यो हामी। यो माइतीघर एरिया हो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो माइतीघर एरिया, माइतीघर चोक पुग्यौँ। अब हामी अन्नपूर्ण हस्पिटल पुग्यौँ लगभग है।
के गर्नु लागेको छ?
नम्बर प्लेटै छैन बाइक।
ए ल, यहाँ एकजना साथीको नम्बर प्लेटै रहेनछ, नम्बर प्लेट नभएको बाइकलाई राखिदिएछ। ल पछाडि नम्बर प्लेट अगाडि छ होला नि, पछाडि हुनुपर्छ है। ल यहाँ चाहिँ हाम्रो नम्बर प्लेट नभएको बाइक चाहिँ हाम्रो ट्राफिक सरले चाहिँ नियन्त्रणमा लिनुभएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो पछाडि पनि नम्बर प्लेट चाहिने रहेछ भन्ने कुरा चाहिँ जानकारी सबैजनाले राखौँ। अगाडि चाहिँ नम्बर प्लेट छ, पछाडि रहेनछ। बाइक चाहिँ नियन्त्रणमा लिनुभयो। यो नम्बर प्लेट नभएको बाइक नियन्त्रणमा लिनुभएको छ र हामी अन्नपूर्ण हस्पिटल अब गाइस। ल अन्नपूर्ण हस्पिटल हामी पुग्यौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अब हामी छोरीको थेरापी गरेर फर्किन्छौँ। ल यो चाहिँ अन्नपूर्ण हस्पिटल गाइस है, यो इमर्जेन्सी एरिया अन्नपूर्ण हस्पिटल पुग्यो। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, विशेष मेरो प्यारी छोरीको एक्सिडेन्ट भएपछि यही हस्पिटलमा चाहिँ उपचार गरिएको थियो र आजसम्म उपचार गर्दैछौँ र थेरापी लेभलमा पुगेका छौँ। हिजोदेखि आज दोस्रो दिन, हिजोदेखि चाहिँ थेरापी गरिरहेका छौँ र हामी अन्नपूर्ण हस्पिटल पुगिसकेका छौँ। र फेरि फेरि पनि तपाईँहरू माझमा भिडियो ल्याउने बाचा गर्दै अहिलेको लागि हामी चाहिँ छुट्टिन्छौँ। फेरि अर्को भिडियोमा फेरि भेट हुनेछ। फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै म छुट्टिएँ। Bye bye, see you next video.